तत्कालीन समयमा नेकपाको दुई तिहाई सरकार अल्पमतमा परेपछि एक नदीका दुई किनार बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल पुनः नजिक बन्न थालेका छन्। नेकपाको सरकारताका शक्तिशाली प्रधानमन्त्री बनेका ओलीले संसद विघटनको कदम चालेको भन्दै एमाले त्यागेर नेकपा एसको नेतृत्व गरिरहेका नेपाल बीचको सम्बन्धमा सुधार आउन थालेको छ। यतिबेला पाँच दलीय गठबन्धनभित्रका शीर्ष नेताका रूपमा रहेका ओली नेपाल विगतको तितो मिठो अनुभव बिर्सेर एक ठाउँमा उभिनुपर्ने पक्षमा देखिएका हुन्। नेकपा एसका अध्यक्ष नेपालले सार्वजनिक रूपमै पुरानो तितो अनुभव बिर्सेर एक ठाउँमा उभिन आह्वान गरेका छन्।
74 सालमा हामीले सरकार बनाउने मौका पायौँ। सबैभन्दा ठुलो पार्टी मात्रै होइन, झन्डै बहुमत ल्याएको अवस्था, अझै भन्नुहुन्छ भने 2/3मा पुगेको अवस्था। अनि त्यस बेलामा सदुपयोग नगरेको मात्रै होइन, सरकारलाई पनि राम्ररी चलाउन सकेनौँ, पार्टीलाई पनि राम्ररी चलाउन सकेनौँ, पार्टी पनि राम्ररी चलेन, सरकार पनि राम्ररी चलेन। यसको समीक्षा अहिलेसम्म पनि गर्ने हामीमा जाँगर छैन। गल्ती महसुस गर्नुपर्छ कि भनेर, आत्मालोचना गर्नुपर्छ कि भनेर हामीलाई त्राहिमाम भएको छ। गल्ती हुन सक्छन्, कुन ठुलो कुरो भयो, स्वीकार गर्ने, नदोहोर्याउने।
त्यसो त अध्यक्ष नेपालले एकातिर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरिरहेको सरकारलाई अल्पमतमा पार्ने धम्की समेत दिइरहेका छन्। राजनीतिक वृत्तमा समेत माधवले आफू प्रधानमन्त्री बन्न सत्तारूढ गठबन्धनभित्र बार्गेनिङ गरेको चर्चा भइरहेको छ। यसैका बीचमा नेकपा एसका अध्यक्ष नेपालले आफूलाई प्रधानमन्त्री बन्छ कि भनेर कतिपयलाई पोल्ने गरेको टिप्पणी समेत गरेका छन्।
हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेका छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेका छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु। त्यसो हुनाले परिस्थिति हामीले आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ। हामी यो समाजलाई बदलिनको लागि, रूपान्तरण गर्नको लागि आजसम्म काम गर्दै भूमिका खेल्दै आएका छौँ।
नेकपा एसका अध्यक्ष नेपालले व्यक्त गरेको अभिव्यक्तिले एमाले अध्यक्ष ओली केन्द्रित रहेको बुझ्न कठिन छैन, तर तीता अनुभव बिर्सेर ओली माधव एक ठाउँमा उभिने आवाज भने बाक्लिन थालेको छ। यसको मुख्य कारण हो टुटफुट र छिन्नभिन्नले दुवै नेतालाई फाइदा नहुनु। टुटफुटकै कारण 2074 को आम चुनावमा 121 सिटका साथ पहिलो पार्टी बनेको एमाले 2079 को चुनावमा खुम्चिएको छ। एमालेबाट टुक्रिएर नेकपा एस खोलेका नेपालको पार्टी समेत 2079 को आम चुनावमा 10 सिट हात पारे पनि राष्ट्रिय पार्टी बन्न सकेन। ग्लोवल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।